होइन, माइक पर्दैन, माइक पर्दैन।
स्वर ठुलै छ अनुपको। ल।
लाज शरणम् पनि तपाईँकै निर्देशनमा बनेको फिल्म थियो नि, होइन र?
तपाईँ मिडियाकर्मी भएर पनि लाज शरणको डाइरेक्टर थाहा छैन अनुप सर। लाज शरणको डाइरेक्टर कुमार सर हुनुहुन्छ, म होइन।
कुमार सर हुनुहुन्छ, तर तपाईँहरूको टिमले बनाएको फिल्म हो नि त त्यो।
होइन, सिनेमा त पक्कै पनि कुनै न कुनै टिम नभई एक्लै त बन्दै बन्दैन, टिम नै चाहिन्छ सिनेमा बन्नलाई। तर त्यसमा पनि मैले भनेन, मैले धेरैवटा फिल्ममा ब्याकग्राउन्डबाट आफूले सक्ने इफोर्ट लगाएर नेपाली सिनेमालाई चाहिँ म सहयोग गर्छु। तपाईँले सिनेमा बनाउनु भयो भने नि मलाई तपाईँले चाहनुभयो भने म तपाईँको सिनेमामा पनि सहयोग गर्न आउँछु, मैले जानेको चिज।
अर्को कुनै प्रश्न? प्लिज, ल विजय आवाज।
विमोचन भाइ, विमोचन दवाडी। हो।
धन्यवाद। सुरु गर्ने गाह्रो छ। ट्रेलर हेरेर त थाहा नै भयो होला, कथा एकदमै राम्रो छ। त्यसमा पनि मेरो पात्र चाहिँ एकदमै राम्रो छ। अनि यस्तो राम्रो पात्र भर्खरै आएको नयाँ केटालाई दिनलाई धेरै विश्वास गर्नुपर्छ क्या कोही नयाँ आएको मान्छेलाई। अनि यस्तो राम्रो पात्रको जिम्मेवारी मलाई विश्वास गरेर दिनुभयो, त्यसको लागि जो जसले ममाथि विश्वास गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूको विश्वास कायम राख्नेछु, यसरी नै मेहनत र यसरी नै लगनका साथ जहिले पनि काम गर्नेछु। अनि फिल्म सुटिङ गर्दाखेरि एकदमै रमाइलो भएको थियो, मेहनत सबैको त्यति नै लागेको थियो, त्यो मेहनतमा पनि सबैको रमाइलो थियो क्या। मलाई पनि एकदमै मजा आयो फिल्म गर्दाखेरि। अब मलाई पनि रमाइलो भयो, तपाईँहरूलाई पनि हेर्दाखेरि त्यतिकै नै रमाइलो रमाइलो हुन्छ होला। अब हुन त फेरि तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त हामीलाई के रमाइलो भन्नु होला। होइन, तर मेहनत एकदमै लागेको छ यो फिल्ममा, जुन त्यो मेहनत पर्दामा पनि देखिन्छ। त्यही भएर तपाईँहरूलाई यो फिल्म एकदमै रमाइलो लाग्नेछ। मैले हाम्रो मेकर्सहरूको त विश्वास जितेँ, अब अडियन्सको विश्वास जित्नु अझै बाँकी नै छ नि त। त्यही भएर एकचोटि गएर फिल्म हेरिदिनु होला एकचोटि। हस्, धन्यवाद।
अब डाइरेक्टर साहबलाई क्वेसन रह्यो।
हजुर।
कतिपय दृश्यहरू चाहिँ जेनजी आन्दोलन पछिका पनि छन् के, त्यो चाहिँ त्यो क्रिएट गरेको होइन, जङ्गलभित्र तपाईँकै सिन पनि त्यो पछि नेताहरू पछि देख्नुभयो कि बाघ। यो फिल्मको सुटिङ जेनजी आन्दोलनपछि पनि भयो या अगाडि भयो, पछि केही स्क्रिप्ट थपियो कि केही त्यस्तो छ?
सिनेमा बन्दाखेरि चाहिँ स्क्रिप्ट सबै कुरो जम्मै लेखिसकेर सुपरसाइज गर्ने चलन हुन्छ। हामीले पनि त्यही अनुसार गरेका हौँ। र सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ। अब यसले जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि, त्यो पछिको कुराहरू हो। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डुमा सुट गरेको हो, त्यो आन्दोलन भएको थिएन। अब कसैको जिन्दगीमा कसैको उसमा मेल खानु गएमा त्यो संयोग मात्र हुनेछ यहाँ, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि। यो के को सङ्केत हो म जान्दिनँ विजय सर।
सुपरहिट हुने सङ्केत हो यो।
जे होला।
अब बाहिर दर्शकको भिड बढिसक्यो, के गर्ने? ल प्लिज निशा।
योभन्दा अगाडिको गीत पनि बालेन शाहको युट्युब च्यानलबाट पनि आएको हो। र अहिलेको टाइममा चाहिँ गीतमा चाहिँ धेरै भ्युज नगइसके पछाडि चाहिँ डराएर चाहिँ तपाईँहरूले चाहिँ ओएसआरमा अहिले ट्रेलर हाल्नु भएको के हो त्यो चाहिँ?
हो नि, उहाँले गरेको कुरो एकदम त्यही हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद हजुरलाई। त्यो चाहिँ यस्तो हो, हजुरको कुरोलाई एकदम सम्मान व्यक्त गर्छु, हजुरको क्वेसनलाई। त्यो चाहिँ हामीले मेयरज्यूको युट्युब च्यानलबाट हामीले गीत चाहिँ मेयरज्यूको गीत पनि यो सिनेमामा छ। उहाँले एउटा कलाकारको हिसाबबाट हाम्रो सिनेमामा हामीले हाम्रो अनुरोधलाई स्वीकारेर गीत गाइदिनु भएको हो र उहाँको गीत पनि हामीले छिटै हामी रिलिज गर्ने तयारीमा छौँ। उहाँको गीत रिलिज एकैचोटि झ्याराप्प गर्दाखेरि त्यो युट्युब च्यानलमा कन्टेन्टहरू केही आइराखेको छैन। अनि त्यो कन्टेन्ट अलिकति त्यो युट्युब च्यानललाई वार्म अप गराइरहेको हो हामीले, त्यस्तो होइन। अब हाम्रो कन्टेन्टहरू त हाम्रो डिजिटल पार्टनर OSR digital हुनुहुन्छ, त्यहीँबाट कन्टिन्यू रूपमा आउँछ। हाम्रो ट्रेलर पनि रिलिज भइसक्यो OSR digital.
जस्तै अब तपाईँहरूले चाहिँ कुरा गर्दाखेरि फिल्म बनाउँदाखेरि चाहिँ हामीले नयाँ कन्टेक्स्टमा काम गरिरहेछौँ, चलिरहेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट काम गरिरहेका छौँ भनेर जहिले पनि मेकर्सहरूको सुनिन्छ क्या। तर एज अ अडियन्स यता बसेर हेर्दाखेरि चाहिँ हामीलाई नयाँपन केही पनि लागिरहेको हुँदैन होइन। तपाईँहरू चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ मैले नयाँ गरेँ, डिफ्रेन्ट गरेँ, राम्रो गरेँ भन्ने भ्रम चाहिँ किन हुन्छ तपाईँहरूलाई?
मैले नयाँ गरेँ, एकदमै तपाईँले काहीँ नदेखेको त्यो सुपर पावरको स्टोरी गरेँ भनेकै छैन। मैले भनेको तपाईँका बुवाले, तपाईँका भाइले, तपाईँको दाइले भोगिराखेको घटना त तपाईँलाई नयाँ लाग्दैन, फिल्ममा हेरेपछि ला यो पो रहेछ भन्नुहुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ भोगिराखेको घटनाहरू हो। त्यो घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन। हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन। कथा त कतिपय कथा भन्ने छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिराखेका देखिराखेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैनौँ, त्यो म त भन्दा नि भन्दिनँ।
धेरै धेरै धन्यवाद। झरीपछिको इन्द्रेणीलाई सफलताको शुभकामना यहाँहरूलाई।